हेलो नमस्ते सबैजनालाई, फेरि पनि हामी नेप्सेको अपडेट लिएर आइसकेका छौँ नेप्सेको साइकल च्यानलमा है। फेरि स्वागत छ सबैजनालाई। ल अब आज 26 मार्च भइहाल्यो। आज नेप्सेले चाहिँ क्लोजिङ चाहिँ राम्रै दिएको छ, 5 मिनटको टाइम फ्रेममा राखिरहेको छु मैले। अब फर्स्टमा चाहिँ क्लोजिङ कतिमा दियो भनेर यसो हेरिदिउँ है। 2950.16 मा दिएको छ भने 14 पोइन्ट्सले चाहिँ आज चाहिँ नेप्से चाहिँ माथि गएको छ है। यो चाहिँ पछि पछि आएको भनौँ न। अब यो फर्स्टमा त अहिले म भनिदिइहाल्छु यो के भएको रहेछ भनेर होइन। आज बजार बढेको छ, राम्रै छ जे भए पनि है। 13 अर्बको भोल्युम आएको छ। अब स्क्रिप्ट्सहरूले पनि राम्रै राम्रै पर्फर्म गरिरहेको छ। अब कुन सेक्टरको स्क्रिप्ट्सहरूले चाहिँ राम्रो पर्फर्म गरेको रहेछ भनेर चाहिँ आज हामी यो एनालाइसिसको भिडियोमा हेर्छौँ है त। ल फर्स्ट अफ अल चाहिँ हामी चाहिँ यो नेप्से चाहिँ यो मैले 5 मिनटको टाइम फ्रेममा राखेको छु, त्यो अनुसार चाहिँ आज के भएको रहेछ भनेर हेर्छौँ है। अब फर्स्टमा 26 मार्च भनेपछि 26 मार्चको ओके 11 बजे चाहिँ यतापट्टि रहेछ है। अब फर्स्टमा फलै आएको थियो अलिकति स्टार्टमा चाहिँ अब कति हो 2934बाट फल आएर चाहिँ 2922 भयो। यहाँ एउटा अर्डर ब्लक बनायो, उसले डिमान्ड जोन बनाएको थियो। त्यसपछि यो सानो टाइम फ्रेममा फेयर भ्यालु ग्याप बनाएर चाहिँ उसले चाहिँ यता ब्रेक अवे बनाउन लाग्थ्यो, सकेन उसले। 2936मा चाहिँ एन्ड गरेर सप्लाई खायो, त्यहीँबाट फेरि यो डिमान्ड जोनमा चाहिँ एकचोटि अनि दुईचोटि खेलेर चाहिँ फेरि माथि गयो है। माथि गएर चाहिँ यो चाहिँ 2944सम्म गइसकेको थियो आजको दिनमा। त्यस्तै 2900 भनौँ न, यसलाई चाहिँ घटायो होइन, यताबाट चेन्ज अफ क्यारेक्टर चाहिँ गर्यो। 2950तिर 50भन्दा माथि पुगोस् भनेर बसिरहेको थियो हामी चाहिँ। 2950 भन्दा पनि 2960भन्दा माथि चाहिँ पुगोस् भनेर बसिरहेको थियौँ, तर त्यो चाहिँ हुन सकेन होइन। यतैबाट एउटा यो यता चाहिँ एउटा सप्लाईवाला चाहिँ अर्डर ब्लक बनाएर चाहिँ जस यता गएर चाहिँ एउटा रेजिस्टेन्स लेभल पनि लास्टमा चाहिँ तोडेर चाहिँ यता चाहिँ 2950सम्म चाहिँ गएर चाहिँ क्लोजिङ भयो होइन। अब ट्रेन्ड लाइन अनुसार चाहिँ जस यो ट्रेन्ड लाइन अनुसारले चाहिँ उसले ब्रेक हान्नु पनि ब्रेक हानेको छैन। अब सन्डे चाहिँ ब्रेक हान्छ कि भन्ने जस्तो कुरा आएको छ क्या सन्डे, किनभने अब हाम्रो भोलि बालेन शाहज्यूले चाहिँ जुन चाहिँ शपथ लिनुहुन्छ त्यो अनुसार प्रधानमन्त्रीज्यू बन्नुहुन्छ उहाँ होइन। त्यसो सन्डेदेखि अलिकति राम्रो लहर आउँछ कि भन्ने मान्छेहरूमा पनि उत्साह बढ्छ, अब राम्रो हुन्छ देश होइन, इकोनोमी राम्रो हुन्छ, सेयर बजार राम्रो हुन्छ भन्ने एउटा जुन धारणा छ मान्छेहरूको पनि, त्यही मनस्थितिले गर्दा पनि बजार चाहिँ अब अलिकति माथि चाहिँ जाने भन्ने कुरा छ। सन्डे चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बजार माथि गयो भने अब यो 2950बाट माथि गएर 60, 60बाट 68 हुँदै जानुपर्ने हुन्छ है। अबको एकचोटि अब डेलीमा लगाउँ है। डेलीमा अब तपाईँहरूलाई थाहै छ अब के हुनेवाला छ। डेलीमा 3000को लेभल छ है, जुन चाहिँ हामीले हेरिरहेको थियौँ 3000को लेभल छ। 3003देखि 3043भन्दा माथि जानुपर्ने हुन्छ बजार माथि गयो भने। अहिले 2900 आसपास एकदमै स्ट्रगल गरेर बसिरहेको छ हाम्रो मार्केट है। त्यसपछि अब 3000को जोनमा यो सप्लाई जोन छ। अब यो सप्लाई जोनलाई फोडेर उसले डिमान्ड जोन बनाउन सक्छ कि सक्दैन भन्ने कुरा हो। यसपालिको हामीले एकदमै उत्साहपूर्ण कुरा चाहिँ यो वर्षकै भनौँ न, अब चैत आइहाल्यो, वैशाख अर्को वर्ष चाहिँ राम्रो हुन्छ कि भन्ने कुरा सबैलाई त्यस्तै भइरहेको छ होइन। राम्रै हुन्छ भन्ने आशा गरौँ है त। नेप्से चाहिँ अब अहिलेसम्म चाहिँ जस राम्रै क्लोजिङ चाहिँ राम्रै दियो आजको दिनमा, सन्डेदेखि अझै बढ्ला कि भन्ने आश राखौँ है। अब एकचोटि म सेक्टरमा जाँदाखेरि चाहिँ आज हाइड्रो इन्डेक्स चाहिँ अस्ति सप्लाई आइसकेको इन्डेक्स फेरि पनि I think अब यता चाहिँ जो जो हाइड्रोमा थिए, अब अपरेटर थिएन कि स्मार्ट मनी थिएन कि को को थिएन होइन, रिटेलरै हुनसक्छ। यत्रो पम्प भएको छ, हायर हाई पनि एकदम अस्ति कतिसम्म थियो भने 4034-35 हाराहारीमा बसिरहेको चाहिँ जुन यो इन्डेक्स थियो एकैचोटि आज चाहिँ 4065मा चाहिँ एन्ड गरेको छ। एकदमै हाइड्रोमा चाहिँ बुलिस क्यान्डलसहित राम्रो एन्डिङ दिएको छ हाइड्रो सेक्टरमा होइन। अब यो मध्ये चाहिँ अब कुन कुन सेक्टरहरू बढेको छ चाहिँ आज हामी हेरौँ। एसकेएचएल है त। अब एउटा चाहिँ यो फर्स्टमा आज चाहिँ धेरै बढेको चाहिँ एसकेएचएल भनेको हाम्रो सुपर खुदीले है। यो सुपर खुदी 2 दिन भयो तपाईँहरूसँग आइपुगेको छ भने तपाईँहरू होल्ड गरेर बस्नुहोला है। अनि अर्को चाहिँ अब होटल फरेस्ट इन भयो। होटल फरेस्ट इन यो हाइड्रोमा होइन, मैले चाहिँ यो चाहिँ अब टप गेनर्सतिर हेरिरहेको रहेछु। हाइड्रोमा हेर्दाखेरि चाहिँ एक दिन पर्खनुहोस् है त। हाइड्रोमा चाहिँ तपाईँको बिजिएचएल, एसओएचएल, एनएचपिसी चाहिँ म हेर्दा एनएचपिसी र रिदीमा चाहिँ एकदमै भोल्युम गएको छ है। रिदीमा चाहिँ I think अब 58 पनि हुनसक्छ, अरू पनि हुनसक्छ होइन।
एनएचपिसीमा चाहिँ जस अब 327 भन्दा माथि क्लोजिङ दिएको भए अझै पनि जान्थ्यो भन्ने आशा राख्न सक्थ्यौँ, तर यो गएको छैन। यही लेभलमा तिनचोटि ठक्कर खाइसकेको भएर यति नै यसको चाहिँ एन्डिङ यति नै हुन्छ। अझ गयो भने 332 भन्दा माथि जानुपर्ने हुन्थ्यो है एनएचपिसी। 332 भन्दा माथि गएको भए चाहिँ अझै पनि यसमा पम्प आउँथ्यो एनएचपिसीमा। अब तपाईँहरूसँग छ भने यसलाई अर्को सन्डेसम्म होल्ड गर्नुहोस् होइन। नयाँ बाईलाई यसमा हामी 332 भन्दा माथि जान्छ भए पनि अब फेक ब्रेकआउटलाई पनि अब हामी सावधान हुनुपर्छ त्यसमा पनि होइन, त्यसमा पनि ख्याल गर्नु होला है। एनएचपिसी भयो। त्यसपछि अर्को आएको भने रिधिमा हो। रिधिमा चाहिँ के भएको छ भने हायर हाई बनाउन सकिएन, ठ्याक्कै एन्डिङकै ठ्याक्कै 379मा दिएको छ। 379 पहिला पनि गइसकेको हो, अहिले पनि त्यसमै एन्डिङ दिएको छ है। धेरै जस्तो अब रिधि एनएचपिसी अरू म हेर्दै जान्छु होइन, तिनीहरूले चाहिँ के गर्छ पम्प चाहिँ गरेको छ, पम्प गर्यो, लास्ट टाइम पम्प पनि हुनसक्छ। अरू बजार बढ्नु अगाडि यसमा छिरेर चाहिँ अब नेक्स्ट बजार बढ्दाखेरि चाहिँ यसमा अझै प्रफिट कमाऊँ भन्ने कुरा पनि हुनसक्छ है। यो हाइड्रो यो रिधि एनएचपिसीहरूमा चाहिँ एक पम्प हानियो आज, अब सन्डे बजार बढ्यो, हाइड्रोको इन्डेक्स पनि बढ्यो, यिनीहरूमा पनि अझै पनि राम्रो चाम आयो भने त यसमा एकुमुलेट भइरहेको कुरा प्रफिट बुक गरेर निस्किन सक्छन्। सो अलिकति विचार गर्नु होला आफू यसमा चाहिँ ट्रेड गर्नु अगाडि चाहिँ तपाईँ पनि यसो सावधान भएर गर्नु होला, राम्ररी रिस्क मिनिमाइज गरेर होइन, के छ भनेर यसो यताउता एनालाइसिस गरेर चाहिँ गर्नु होला है रिधि एनएचपिसीहरूमा। ल ठिक छ। टप गेनर्सहरूमा अब आरएसएमएलले 2000 कटिहाल्यो होइन, राम्रै छ, अझै होल्ड गर्नुहोस्, राम्रै क्यान्डल छ। सन्डे के हुन्छ हेर्नुहोस्, सेलिङ आयो भने तपाईँ सेलिङ गर्नतिर लाग्नुहोस् होइन। एसएबिबिएलले त अब तपाईँको हिजै सेलिङ आएपछि आज पनि सेलिङ आउँछ भए त तपाईँले गर्नै पर्छ। प्रफिट बुक भनेको थिएँ मैले, अब यतैबाट बाइङ प्रेसर पनि अलिअलि जस्तो छ हेर्दाखेरि चाहिँ, तर त्यही पनि भर चाहिँ पर्नुहुन्न यसमा। अब तपाईँ इन्ट्री लिने यस्तो लिने चाहिँ अब तपाईँको रिस्कमा हो है। म भए चाहिँ यस्तोमा इन्ट्री लिँदैन, तपाईँको रिस्कमा होइन, म त लिन्छु केही छैन रिस्क लिन्छु भन्ने भयो भने तपाईँको चोइस हो, त्यो चाहिँ म चाहिँ केही भन्दिनँ है त। यस्तो यस्तो एसएबिबिएलमा चाहिँ अब अनि त्यसपछि एसकेएचएल मैले भने 2 दिन सर्किट लाग्छ, होल्ड गरेर बस्नुहोस्। भुजुङ पनि होल्ड गरेर बस्नुहोस्, सोलो हाइड्रो पावर पनि मजाले होल्ड गरेर बस्नुहोस् है। हाइड्रोमा I think यो इन्डेक्समा बढेको कारण पनि यो पनि हो, एउटा चाहिँ आइपिओहरूले गर्दा पनि बढेको हो है। अनि एउटा एसपिएल भयो, एसपिएल पनि तपाईँको राम्रो नै पम्प गरेको छ आजको। अब यो लास्टमा जस्तो लाग्यो, मैले हेरिराख्दाखेरि थिएन, यो लास्ट लास्टतिर चाहिँ पम्प भएको रहेछ एसपिएल होइन। यसमा पनि प्रफिट बुक गर्ने बेला भइसक्यो जस्तो छ भने चाहिँ यसो प्रफिट बुक गर्नेतिर लाग्नुहोस् है। अब अर्को एउटा हेर्नु पर्दा चाहिँ एमकेएचसी छ। एमकेएचसी चाहिँ तपाईँको अब यसो हेर्दा एनालाइसिस गर्दाखेरि चाहिँ यो ब्रेक छ कि छैन, पहिला यो एकचोटि यो होइन, योमा चाहिँ हेरिदिउँ है एकचोटि। माइनर ट्रेन्डमा चाहिँ ब्रेकआउट दिएको रहेछ। अब यतैबाट 370 भन्दा माथि जान्छ एमकेएचसी भए चाहिँ राम्रो हुन्छ है। 370 भन्दा माथि जान्छ भए चाहिँ अझै राम्रो हुन्छ एमकेएचसीमा। यसो अलिकति हेर्दै गर्नु होला, दाउ खोज्दै गर्नु होला। अब यो मेजर रेजिस्टेन्स चाहिँ अब के रहेछ हेरौँ त, ब्रेक भएको छ कि छैन। ओके, एमकेएचसीले चाहिँ मेजर ट्रेन्ड लाइन पक्नु छ, अझै राम्रो तान्छु म र ठ्याक्क मिलाएर गर्नुपर्ने हुन्छ है। ट्रेन्ड लाइन पनि छैन है, त्यो ठ्याक्कै हेर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ ठ्याक्कै यसरी नमिल्दाखेरि चाहिँ छ कि छैन भन्ने हुन्छ। अब यो माथिसम्म गयो भने 400सम्म जान सक्ने सम्भावना छ एमकेएचसी, हेर्दै गर्नु होला। यताबाट ब्रेकआउट भइसकेपछि 400सम्म सम्भावना देखियो होइन, यसो सोचेर बुझेर ट्रेड गर्न सक्नुहुन्छ है त। सो अब एकचोटि हामी सेक्टरहरूतिर लाग्छौँ। फाइनेन्स इन्डेक्स के भयो भनेर हेर्छौँ है त। टप गेनर्स त मैले हेरिहालेँ, फाइनेन्स इन्डेक्स एकचोटि के भएछ। फाइनेन्स इन्डेक्समा तपाईँको चाहिँ यो सप्लाई जोन छ, यतैतिर सप्लाई खाइरहेको छ। फाइनेन्स राम्रो हुनलाई 2780, सरी 70 भन्दा माथि जानुपर्ने हुन्छ। 2670 भन्दा माथि जान्छ भने फाइनेन्सको तपाईँको स्टकहरू पनि बढ्छ। फाइनेन्समा अहिले राम्रो भइरहेको जिएफसिएल छ, जियुएफएल पनि छ है, एनएफएसले नै राम्रै पर्फर्म गरिरहेको छ, बिएफसी भनिहाल्यो बेस्ट फाइनेन्स पनि राम्रै छ है, जेएफएल पनि ठिकै छ। जियुएफएल एकचोटि हेरिदिइहाल्छु म। जियुएफएल पनि हामीले 580तिरको यसो बाइजोन थियो होइन, 560 580तिरको बाइजोन थियो, अहिलेसम्म राम्रै पर्फर्म गरिरहेको छ जियुएफएलले पनि। त्यस्तो विधि ट्रेन्डलाई पनि सपोर्टै गरेर बसिरहेको छ होइन। ट्रेन्ड तल जान खोजेको जस्तो भएको थियो, तर ठ्याक्कै ट्रेन्डलाई चाहिँ सपोर्ट भएर चाहिँ अझै पनि बसिरहेको छ। जियुएफएल अझै पनि सेफ छ है त। इन्ट्रीको लागि 580 भनेको थियो, जुन चाहिँ आज बाइङ अपर्च्युनिटी आइसकेको थियो, तपाईँहरूले लिनुभयो कि लिनु भएन होइन। जस राम्रै छ, टार्गेट तपाईँको 640देखि 680सम्म छ जियुएफएल, तर होल्डिङ गर्नुपर्ने हुन्छ मिड टर्म लङ टर्म कति सक्छ त्यो अनुसार, जबसम्म टार्गेट पुग्दैन तबसम्म तपाईँले होल्ड गर्नुपर्ने हुन्छ है त। ठिक छ, फाइनेन्स सेक्टरहरू पनि ठिक ठिकै भइरहेको छ। अब एकदम अर्को इन्ट्रेस्टिङ भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर भयो। माइक्रो फाइनेन्सको इन्डेक्स पहिला हेरौँ। माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ तपाईँको यो ट्रेन्ड लाइनबाट के भएको छ, ट्रेन्ड लाइनबाट माइनर ट्रेन्ड लाइनमा ठिकै देखिरहेको रहेछ होइन।
ठ्याक्कै एकचोटि कति यो 5140, 5140सम्म चाहिँ आउन सक्ने सम्भावना छ। त्यताबाट सपोर्ट लिएर माथि जान्छ भए अझै पनि राम्रो हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है माइक्रो फाइनेन्समा। अनि हामीले चाहिँ अब वाच लिस्टहरू, माइक्रो फाइनेन्सको वाच लिस्टहरू दिन्छौँ होइन, दिनेछौँ आउने दिनहरूमा चाहिँ। तपाईँ अब टिकटकमा हेर्नुहुन्छ कि हाम्रो ग्रुपमा आउनुहुन्छ, त्यो अनुसार हामीले वाच लिस्ट दिनेवाला छौँ। माइक्रो फाइनेन्समा हामीले राम्रो राम्रो मुभहरू देखिरहेको छौँ है, बटममा गएर बसिरहेको स्टकहरू छ। तपाईँले चाहिँ यसो हाम्रो ग्रुपमा नै आउन सक्नुहुन्छ, टिकटकमा पनि हेर्नुभयो भने चाहिँ कुन कुन स्टक रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अहिलेलाई मैले कुरा चाहिँ गरिनँ, जे होस् तपाईँ पनि आफू माइक्रो फाइनेन्सतिर हुनुहुन्छ भने हेर्दै गर्नुहोला है। यसमा पनि अलिकति राम्रै देखिरहेको छ माइक्रो फाइनेन्स। ब्याङ्किङ कुरामा गर्दा म एकचोटि प्रभुको हेर्न चाहन्छु होइन। प्रभुको चाहिँ PRVU प्रभुमा चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ यो ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक चाहिँ भइसकेको थियो आजको दिनमा है। ट्रेन्ड लाइन ब्रेक भइसकेको थियो, पक्नुहोस् है त। यसरी मिलाएर हेर्दा चाहिँ कति टाइम फ्रेममा चाहिँ भइसक्यो क्या, यो 5-15 मिनटमा चाहिँ भइसकेको थियो। तर डेलीमा हेर्दा चाहिँ के छ भने त्यही ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेर माथि गएको देखिन्छ प्रभु अझै पनि है। ठ्याक्क मिलाउँदा माइनरमा चाहिँ ठ्याक्क रेस्पेक्ट गरेर बसिरहेको छ। कतिजना प्रभु होल्डर्स हुनुहुन्छ भने चाहिँ जो सेलिङ इन्डिकेसन आइसकेको थियो, यसो हेर्दाखेरि चाहिँ डेलीमै हेर्दाखेरि आइसकेको थियो, तर एन्डिङ चाहिँ राम्रो गरेकोले अझै पनि होल्ड चाहिँ गर्न सक्नुहुन्छ। इफ 220 तल तलैतिर लाग्न थाल्यो भने चाहिँ हामीले पनि सेलिङतिर हेर्नुपर्ने हुन्छ। 214मा एउटा सपोर्ट छ, त्योभन्दा नि ब्रेक भयो भने चाहिँ तल 200तिर चाहिँ बाइङ जोन हुन्छ। प्रभु ब्याङ्कलाई चाहिँ हेर्दै गर्नु होला होइन। ब्याङ्किङमा एकचोटि चाहिँ म ब्याङ्किङ इन्डेक्स हेरिदिन्छु अनि आजको लागि मैले भिडियो यति नै गर्न चाहन्छु है त। ब्याङ्किङ इन्डेक्स हेरेपछि ब्याङ्किङ इन्डेक्स अझै पनि सप्लाई जोनमै छ, यसको पनि होइन माथि जान सकेको छैन। 1574 भन्दा माथि गएको भए चाहिँ ब्याङ्किङ इन्डेक्स पनि अझै पनि राम्रो हुन्थ्यो, तर जहाँसम्म लाग्छ त्यो फिफ्थ वेभ पनि आइसकेको जस्तो देखिरहेको छ ब्याङ्किङ इन्डेक्समा। त्यही भएर ब्याङ्कको अब इन्डेक्सहरू जस ब्याङ्क तपाईँ लङ टर्म होल्ड गर्नुहुन्छ भने केही टेन्सन छैन, लङ टर्म होल्ड गर्नु छ फाइन होइन। तर सर्ट टर्मको लागि ब्याङ्किङ चाहिँ अलिकति जे पनि हुनसक्छ होइन, अलिकति तलमाथि भइराख्ने भएकोले चाहिँ जस तलतिर उठाएर बस्नुहुन्छ भने होल्ड गर्नुपर्ने हुन्छ, माथितिर चाहिँ अलिक भयो भने अलिकति यस्तो एभरेजिङ गर्ने र बाइङ जोन फेरि कुर्नुपर्ने अवस्था आउन सक्छ भनेर चाहिँ ब्याङ्किङको त्यस्तो छ। नबिल पनि उसको चाहिँ टार्गेट पुरा भएर चाहिँ साइडवेज खेलिरहेको छ है। एनआइसिएको पनि अस्ति पम्प भएकोले साइडवेजै खेलिरहेको होला, यता पनि साइडवेजतिरै गएको देखिन्छ कि त यतैबाट फेरि पनि अब एकचोटि लिक्विडिटी ग्र्याब गर्नु चाहिँ तल आउँछ भन्ने देखिन्छ एनआइसिएमा है त। ठिक छ। अब एकचोटि लुजर्समा मलाई यो सिन्धुमा सोधिराख्नु भएको थियो होइन। हाम्रो सिन्धुमा चाहिँ के हुनसक्छ भने यो चाहिँ तपाईँको 800को जोनतिर भनौँ न, 800को जोनतिर आउन सक्छ। त्यो बेलामा यसो एकुमुलेट गर्न ट्राई गर्नु पनि सक्नुहुन्छ है। सिन्धुमा रिस्क लिएर तपाईँले त्यो पनि ट्राई गर्न चाहिँ सक्नुहुन्छ है त। अनि आज चाहिँ हिजो एक दुई दिन चाहिँ बिबिसी उडेकोले आज चाहिँ सप्लाई आएको छ बिबिसीमा होइन। जुन चाहिँ अस्ति बिबिसीले गर्दा नेप्से पनि अलिकति इफेक्ट पाएको थियो, आज सेलिङ आयो। अब नेप्से फेरि आफ्नै दौरमा चाहिँ ऊ अगाडि बढ्छ भन्ने हुन्छ। ल ठिक छ। अब भोलि शुक्रबार भइहाल्यो। शुक्रबार अब हाम्रो न्यू प्राइम मिनिस्टर आउनुहुन्छ, त्यही अनुसार देशको अवस्था पनि के हुन्छ होइन। अब सबैले आशा राखेको छौँ उहाँमा सबै राम्रो हुन्छ भनेर, इकोनोमीहरू होइन, नयाँ पुस्ताले पनि राम्रै आशा राखेका छन्। त्यही अनुसार राम्रो भयो भने हाम्रो बजार पनि राम्रो हो, सबैजनाले राम्ररी प्रफिट कमाउन पाऊँ। अब इन्ट्राडेको कुरा पनि आइरहेछ, इन्ट्राडेमा के कस्तो गर्ने कसो गर्ने हामी पनि रिसर्च गर्दैछौँ। इफ आयो भने कसरी चल्ने हो, डेली गर्नु पऱ्यो त्यो त होइन, आजै किन्ने आजै बेच्ने हुन्छ। त्यो अनुसार तपाईँलाई गाइड पनि गर्नु पऱ्यो भने हामी पनि रिसर्च गर्दै तपाईँहरूलाई गाइड गर्छौँ। यसरी युट्युब भिडियो मार्फत हुन्छ कि टिकटक मार्फत हुन्छ कि, तर अझ हाम्रो ग्रुपमै आउनुभयो भने त अझ राम्रो नै सर्भिस दिन्छौँ है तपाईँहरूलाई। ग्रुपको लागि चाहिँ वाट्सएप नम्बर डिस्क्रिप्सनमा जहिले पनि हुन्छ, त्यही अनुसार हामीलाई मिस गर्नुहोला। ल ठिकै छ, अहिलेको लागि अब भिडियो यति नै गरेँ है त। यो डेली भिडियो यति नै गऱ्यो। अब अर्को भिडियो चाहिँ अब सन्डे मात्र है त, सिधै सन्डेमा मार्केट आवरमा राम्ररी एक्टिभ भएर बस्नुहोला, हेर्नुहोला है त। ल सबैजनालाई बाई।